कागती कसरी दिदी? हजुर, कसरी? 20को तिनवटा? अदुवा कसरी आन्टी? यसको 50 रुपियाँ मुठा। टिमुर चाहिँ कसरी हो अङ्कल? 250 रुपियाँ पावा। यार्चागुम्बा छैन? किनेमा चाहिँ कसरी आन्टी?
किनेमा 50, 100।
यो 50को यो डेरिया माछा, यो सुप खान त चाहिँ 180 रुपियाँ केजी। यो
त्यो बिरामी
चाहिँ कति रुपियाँ केजी हो?
त्यही एउटै दाम
यो सबै 180।
त्यो 220।
यो जिरा
जिरा त 190 रुपियाँ पाउ।
आमा, कति थोक छ तपाईँकोमा? धेरै थोक रहेछ। यो कालो के हो यो?
4
फट्किल चाहिँ राख्नुपर्ने छ हौ। कुन लाँदा ठिक हुन्छ?
कति 1 किलो?
1 किलो त के गर्नु भने?
दिनु थियो नि।
ए यता चाहिँ
तेल पोका कसरी छ अहिले?
तेल सेले 115, घैला 130।
यो कालो चाहिँ के हो यो?
सक्खर
सक्खर। यो कालो सक्खर र यो पनि सक्खरै होइन?
त्यो त मिश्री
ए मिस्री।
तेल त्यही दाममा दिइरहेको छ, अब फेरि 115 130 भन्छ त हौ।
आमामा, यहाँ कति खालको दालहरू छ।
साहुले पनि मलाई चाहिँ ठग्ने रहेछ क्या, यसो विचार गरेको अब।
यो फड्केरी
250 रुपियाँ तेल रहेछ।
फट्केली अङ्कल
105 भन्दा कहाँ छ त बुढो?
कति पैसा यो?
105मा दियो भने तपाईँलाई म 100मा सोध्ने त कहाँ दिन्छ 105 मैले तेल।
180 रुपियाँ केजी अरे फट्केली।
अहिले सोद्धा आउँथ्यो, जे पनि सोधेर आउनु त विश्वास छैन भने।
यो पाउनु दिएछ।
लानुहुने?
होइन हौ, दसैँ आयो
यो तेल सेलो
लानुपर्छ दबाईको लागि।
भनेर
ल अङ्कलले लानुहुने अरे।
बढाइदिएछ नि के गर्नु?
साउजी यता लानुहुने अरे।
यो कति पर्छ, कति लाग्छ तौली चाहिँ यतिकै?
चना कति हो अङ्कल?
चना 180,
यो कुन हो यो?
यो 70 रुपियाँको हजुर।
यो के हो अङ्कल?
त्यही हो बिरेन।
बिरयानी 180 रुपियाँ केजी है पावा।
पावाको 50 हो, किलोले त 180।
पावाको 50।
ल तेल अर्को हप्ता मात्रै लाने हो, अलिक बढोस्,
मटर कति हो मटर
अझै भयो 20 में भयो लानु।
अलिक बढ्यो, अलिक बढेपछि लान्छु।
अङ्कल?
त्यो 270।
अहिले सस्तै भयो, अलिक बढेपछि लाने क्या।
सेतो मटर?
सेतोमा त 150।
सेतो मटर 150।
यो त थुतुनो भएको दिनु, थुतुनै छैन, मान्दैन फेरि बच्चालाई दा नानी भन्दा यो च्यातिएको छ लाँदैन भन्छ।
पैसा
अँ, ऊ त्यसो थुतुनो च्यातिया छ नि त, अनि लाने मान्दैन। सानो बच्चालाई गाह्रो हुन्छ आफूले चलाइदियो भने। यो चाहिँ कुर्तीको यो पनि गएकै हो
मलाई पनि दिन्न फड्किली।
कुर्तीहरू।
कति एक पाउ?
धेरै हुँदैन एक पाउ त। मैले त्यस्तै दल्नु त
यो के अरे गुड चाहिँ कसरी पर्छ पावा?
40 रुपियाँ पाउ।
एकछिन। तर मेथी कसरी हो?
40 दुना 80 भनेपछि त चिनीभन्दा नि मुगो पर्दो रहेछ नि त्यो है।
ज्वानो ज्वानो होइन अङ्कल?
यो के फाइदा गर्छ र मुगो भएको?
कति हो?
120 रुपियाँ पाउ।
बनाउनु त चिनी नै साह्रो होला नि त्योभन्दा त। यसमा फाइदा चाहिँ केलाई गर्छ भन्न खोजे?
खोइ खोकी सोकी के के केमा काम लाग्छ, धेरै धेरै थोकमा काम लाग्छ।
खोकी लाग्दा निको हुन्छ?
एक पाउ हालिदिनु नि त ल, 50 रुपियाँ। खुजुरा छ तपाईँसँग?
कतिको?
हजारको।
अरू के लान्छ?
अरू के लानु, म त यहाँ तपाईँलाई दाम सोध्न आएको। यो कति ठुलो हुन्छ नि हौ यो त,
लानु न, घरमा काम दिइहाल्छ नि त।
यत्रो के
घरमा यो चाहिने जिनिस हो।
कतिको हो त्यो?
आधी किलो 12
एक पाउ पुग्यो?
हजार रुपियाँ कमाउनु अलिकति कम्ती।
हजुर छोडिदिनु त्यो, तिनीहरू दुइटा मात्रै लाने, नथप्नु, 50 कटाउनु पर्यो।
धनियाँ चाहिँ पावा कसरी दिएछ त?
धनियाँ 60 रुपियाँ पाउ,
धनियाँ 60 रुपियाँ पावा। राजमा
राजमा 220,
220 रुपियाँ केजी। चिनी,
चिनी 100 हो, लान्छ 95 लान्छ। 6 7।
मरिच
मरिच यस्तो धेरै महँगो
कसरी हो?
50 ग्राम के 120।
जिरा चाहिँ केजी कसरी दिएछ केजीको जिरा?
जीरा 700 रुपियाँ।
पुरो सिद्रा सिद्रा लाइन। यता छिरेपछि बजार बजार लाइन छिरियो साथीहरू। ल तरकारी बजार लाइन पथरीको यस्तो रहेको छ तरकारी बजार पथरीको। भेडे कसरी हो दाइ यो खोर्सानी? एक पावा जोग्दिनु न, एक पावा।
कसरी हो क्याप्सिकम? उहाँ लिएर जानु। अगाडि जानु न अगाडि।
करेला आधी किलोको 50। भेन्डी कसरी दिदी?
पाउको 30, आधा किलो 50।
आधी किलोको 50। परवल, परवल कसरी? आधीको 50। सबै आधीको 50 रहेछ त आज। फर्सी,
फर्सी 80 रुपियाँ केजी।
यो रुख टमाटर
यो 40 रुपियाँ पाउ।
दाम सोधेको त तपाईँलाई। आहा काँक्रा त यहाँ त
हो कि भनेको
काँक्रा कसरी हो यो? त दाम मात्रै सोधेको तपाईँलाई मैले, दाम मात्रै सोधेको। 100 रुपियाँ किलो छानी छानी। यो चाहिँ 50। टमाटरको दाम कसरी छ दाइ? 140। कागती कसरी दिदी? हजुर कसरी? 20को तिनवटा? आम्मा कागती छुनै नसक्ने रहेछ त।
यो दुईटा अरे।
यो चाहिँ 20को दुईवटा। इस्कुस कसरी आन्टी?
40 रुपियाँ किलो।
40 रुपियाँ केजी।
नखोल्नु पहिले प्याज 120।
प्याज चाहिँ यो रातो खोर्सानी चाहिँ कसरी अङ्कल?
किलो लगे 400, यो 100 रुपियाँ पावा, पावा माग्यो 150,
150 रुपियाँ पावा।
यता 100 रुपियाँ पावा।
त्यो चाहिँ 100 रुपियाँ पावा। हरियो खोर्सानी कसरी हो दिदी?
हरियो खोर्सानी 90 रुपियाँ पावा।
90 रुपियाँ पावा।
100 रुपियाँ पावा हो, 90ले लानु।
यो चाहिँ अङ्कल कसरी काउली? 200 रुपियाँ केजी। मुला
मुला त हेरेर छ, 70सम्म छ।
70 रुपियाँ केजी। भेडे कसरी छ? क्याप्सिकम जोगिदिनु त आधी केजी।
आधी केजी हो, आधी केजी। अनि यो भेन्डी
एक पावा।
यो चाहिँ
एक पावा त
यसको चाहिँ कति हो?
एउटा 50 गरे, 50 को भेन्डी 50 को।
हजुर, त्यो 100 हो, 90 रुपियाँ।
अदुवा कसरी आन्टी? 50 रुपियाँ बाबा। टमाटर महँगो भएछ है, 150 रुपियाँ, 140 रुपियाँ किलो।
120, 130 किलो
भेडै यसै छैन है यहाँ।
म उयो हेर्दै गर्छु है।
यो चाहिँ कसरी अङ्कल?
50 रुपियाँ पाव एक पाव। यो बोडी आधी किलोको 50, यसको चाहिँ 40 रुपियाँ। भेडै छ नि होइन? प्याज कसरी हो भाइ यो? 120 रुपियाँ प्याज। च्याउ कसरी हो अङ्कल? च्याउ आधी किलोको 80। साग कसरी हो आन्टी? यसको 50 रुपियाँ मुठा। प्याज त ए भेडै खोर्सानी भेटा होइन। टिम्बुर चाहिँ कसरी हो अङ्कल? 250 रुपियाँ पावा। पावाको यसको चाहिँ यो त के पो हर्रो। यो चाहिँ कसरी? 5 रुपियाँ दाना। यो त रुगा खोकी लाग्दा खाने। टिम्बुर पो महँगो रहेछ त नि। हजुर यो चाहिँ कुन टिम्बुर हो? हजुर सिल टिम्बुर, बोक्रे टिम्बुर। अनि टिम्बुर त छुनै नसकेको रहेछ। यो खानाको चाहिँ कसरी हो? यो चाहिँ मुठा कति? 30 रुपियाँ मुठा। टिम्बुर त लास्टै महँगो रहेछ त। यो चाहिँ कसरी हो पेडालु चाहिँ? तर म त दाम मात्रै सोधेको तपाईँहरूलाई, दाम मात्रै सोधेको भने 100 रुपियाँ केजी। अरू त के छैन यो त। लट्टे कसरी आन्टी? 30 रुपियाँ पावा। जोखेर पो हो यो पनि।
लानु नि, गाउँको साग छ, राम्रो साग। लसुन 100 रुपियाँ पाउ।
अहिले छोडिदिनु आन्टी, अहिले एकछिन बजार घुम्छु।
त्यो 70 रुपियाँ पाउ।
200 रुपियाँ केजी किवी। यो एभोकाडो चाहिँ?
किवी त पाक्छ, एभोकाडो र म त देखेकै थिइनँ यहाँ हेरेँ।
यो चाहिँ कसरी हो दिदी? 250 रुपियाँ केजी।
एभोकाडो अरे। के के फलको नाम के के हो? एभोकाडो अरे।
एभोकाडो। एभोकाडो सस्तो रहेछ, 250 रुपियाँ केजी। भनेपछि त भेडै खोर्सानी खोज्नु पऱ्यो। बन्दा कसरी अङ्कल? 60 रुपियाँ केजी।
एक पावा लाग्छ।
भेडे खोर्सानी कता बस्यो यता? खोइ दिदी, यो बी कसरी हो यो? 30 रुपियाँ आधी किलोको 50। बेसार कसरी हो दिदी? बेसार 30 रुपियाँ त्यो ग्लासको? बेसार पो महँगो रहेछ त। यो चाहिँ कसरी रहेछ टमाटर?
टमाटर 130 रुपियाँ किलो अरे हजुर।
यहाँ सस्तो रहेछ 10 रुपियाँ।
अन्त भन्नु हजुर।
अन्त 140।
कसले पनि माग्दैन, 5 रुपियाँ जस्तो।
यो चाहिँ के के हो?
हजुर, त्यो कालो निङ्ग्रोको जरा।
बुढाखती हो नि? ए बुढो खुती चाहिँ कुन हो?
हजुर, ऊ परको छ।
बुढो खुती यो हो बुढो खुती। धुप भइहाल्यो नि यो। यो चाहिँ पिपिला, यो
पिपिला। कुसु।
सोप, यो त सोप चम्सुर, यो
चम्सु। यो बन्सिलाम।
बन्सिलाम, यो गनार चिम्फिङ चाहिँ हो टिम, यो खानाक्पा,
चिमचिम। होइन, यो खानाको पाउ। यो सिल्पिङ।
यो
त्यो मर्चाको रखेको यस गुम्बा।
यार्चा गुम्बा छैन? सानो भएछ है।
सानो छ नि।
यसको नाम चाहिँ के भयो? कुरिलो?
कुरिलो।
हँ?
कुरिलो अँ।
गुराँस। खानाको पत्ता कुन पो हो? यो चिम्पिङ चाहिँ यो। ल बहिनी thank you. किनेमा चाहिँ कसरी आन्टी?
किनेमा 50, 100।
यो 50को यो? त्यो चाहिँ कतिको जोख्नु भएको?
यो आधा किलो
त्यतिको चाहिँ 200 रुपियाँ किनेमा आधी किलोको।
200।
यहाँ छ फल फुलको बिरुवा। कुन सिद्रा हो यो?
हजुर, खाने अचार खाने, सब्जी खाने।
कुन सिद्रा? होइन नाम चाहिँ क्या?
अब नाम त मलाई पनि थाहा छैन, सिद्रा भनेर मात्र थाहा छ।
ल म सोधिदिन्छु।
यो चाहिँ कसरी?
पावा 300।
300 भने चाहिँ 300को 1200। त्यहाँनिर 1000 रुपियाँ केजी थियो।
छैन, खुजुरै छैन, खुजुरै छैन नभए। के को 50 बाबाले?
लानु बाबु,
कुन खोज्नु भएको?
यो माछा राम्रो हुन्छ, मिठो हुन्छ यो माछा, तितो हुँदैन यो। पौवा 250।
कुन माछा हो यो?
यो मोती माछा,
मोती माछा।
200 रुपियाँ पाउ लगेको।
यो कति हो यो?
यो पौवा 250, यो 200।
त्यहाँ 300 अरे, यहाँ 250। यहाँ सस्तो रहेछ।
के लानु दाजु?
हजुर म त तपाईँ भिडियो गर्दैछु, नाम भन्दिनँ नि बरु सिद्राको।
सिद्राको सब्जी खाने, अचार खाने, फ्राई गर्ने, चिरुवा।
यो कुन माछा हो? यो
चिरुवा
यसको के भन्छ? यसको सब्जी माछा,
सब्जी, जिरा, जिरा
जिरा माछा। यो
त्यो पनि सब्जी।
यो चाहिँ
मेदली, मेदली।
मेदली माछा।
कसरी केजी मेदली माछा? 800 रुपियाँ केजी। यो 1000 रुपियाँ केजी।
1000।
यो रे बराबर रहेछ है। सिद्रा माछा कसरी हो? सिद्रा माछा चाहिँ
पौवाको 200।
पाउको 200, दुई सौको 800 रुपियाँ केजी। ल कल धन्यवाद।